देशैभरि उज्यालो नेपाल पार्टी उठेको छ।
यो हाम्रो बाइक र्याली यो देशका प्रतिक्रियावादी सत्ता, यो देशका हिजोका पुराना दलहरू र नेपाललाई उज्यालो बनाउनको निमित्त एउटा सुरुवात मात्र हो।
We are back भने चाहिँ हामी एक्लै पनि यो गर्न सक्छौँ, we can do it अनि we are back in the game भन्न खोजे हो।
भर्खर जन्मेको पार्टी, यसले केही गर्न सकिँदैन भन्नेहरूलाई हामीले देखाउनु पर्नेछ, देशैभरि उज्यालो पार्टी, उज्यालो नेपाल पार्टी उठ्नेछ।
काम गरेर प्रुफ गरिसक्नु भएको मान्छे, अब तपाईँहरूले कसलाई विश्वास गर्नुहुन्छ?
अझै पनि यस्ता देशभरि सबै सातैवटा प्रदेशहरूमा हाम्रा विशाल र्यालीहरू हुँदैछ।
जन नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद।
नेपाली जनताको आशा र भरोसाको केन्द्र बन्ने यो नेपाल उज्यालो पार्टी पक्कै पनि जनताको हितमा र भावी प्रधानमन्त्रीको रूपमा हाम्रा पार्टीको अध्यक्ष श्रद्धेय कुलमान घिसिङलाई हामीले देख्न चाहन्छौँ र यो अभियानमा हामी अगाडि बढेका छौँ। यो मोटरसाइकल र्याली अभियानमा सबै बागमती प्रदेशबाट उपस्थित र हाम्रा पार्टीका केन्द्रीय सदस्यज्यूहरू, बागमती प्रदेशका सबै सदस्यज्यूहरू, हाम्रा बागमती प्रदेशका जिल्लाका संयोजकज्यूहरू र सबै उपस्थित आदरणीय युवा साथीहरूलाई सबैजनालाई हार्दिक धन्यवाद सहित यहाँहरू संयमित ढङ्गले हाम्रो मोटरसाइकल र्यालीलाई हामी एकदमै भव्य र सभ्य ढङ्गले, शालीन ढङ्गले हामीले सम्पन्न गर्नेछौँ। यो हाम्रो बाइक र्याली यो देशका प्रतिक्रियावादी सत्ता, यो देशका हिजोका पुराना दलहरू र नेपाललाई उज्यालो बनाउनको निमित्त एउटा सुरुवात मात्र हो। अझै पनि यस्ता देशभरि सबै सातैवटा प्रदेशहरूमा हाम्रा विशाल र्यालीहरू हुँदैछ। यसको निमित्त पनि हामी सबैले देशभरि उज्यालो प्रेमी जनसमुदायहरूलाई हामीले आह्वान गर्नको निमित्त हार्दिक अपिल गर्दै यहाँहरू सबैजनालाई फेरि पनि बागमती प्रदेशको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हाम्रो र्यालीको रुट हामी तिनकुने, बानेश्वर, माइतीघर, शहीद गेट, जमल, दरबार मार्गबाट फेरि पनि हामी यता तपाईँको कालुपुल यताको बाटो हुनेछ। त्यसमा हाम्रा सुरक्षाका गाडी अगाडि हुनेछ, हामी सबैजना त्यसका पछाडि हुनेछौँ। त्यसैले यहाँहरूले हाम्रो रुटलाई एकदमै सबैले संयमित ढङ्गले फलो गरेर अगाडि बढिदिनु हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई धन्यवाद।
धन्यवाद। हाम्रो यो कार्यक्रमको कमान्डर बागमती प्रदेशका संयोजक प्रवीणजीलाई, प्रमुख अतिथि उज्यालो नेपाल पार्टीका श्रद्धेय अध्यक्ष कुलमान घिसिङज्यूलाई। अब हामी केही साथीहरूको, हाम्रो जेनजी युवा साथीहरूको पनि हामीले मन्तव्यलाई जोड्नु थियो। हामी समापन कार्यक्रममा हामीले उहाँहरूलाई पनि जोड्नेछौँ र हाम्रो अगाडि धेरै वक्ता साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले जोड्नेछौँ। अहिले हामीलाई समयको पाबन्दीको कारण हामी र्यालीमा सहभागी हुनको निम्ति तपाईँ सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु र हाम्रो अब रुटको बारेमा साथीहरूले बताइसक्नु भएको छ। सबै साथीहरू यो र्यालीमा उपस्थित हुनको निम्ति फर्मेसनमा आफ्नो टोलीलाई फर्मेसनमा जुटाउनको निम्ति म हार्दिक अनुरोध र अपिल गर्दछु।
बाइक र्याली सकाएर कुलमान घिसिङज्यू फर्किँदै हुनुहुन्छ।
र हाम्रो साथीहरू यहाँ हाम्रो कार्यक्रम स्थलमा उपस्थित भइसक्नु भएको छ। त्यसकारण यो कार्यक्रममा उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद,
आदरणीय संयमका साथ तपाईँहरू कार्यक्रम स्थलमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उज्यालो नेपाल पार्टी जिन्दाबाद,
र यो मोटरसाइकल र्याली कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनु हुन
कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद,
यो कार्यक्रमका
उज्यालो नेपाल पार्टी जिन्दाबाद,
बागमती प्रदेशका संयोजक हाम्रो नेता प्रवीणजीलाई
उज्यालो नेपाल पार्टी जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद।
कार्यक्रमको पनि हामीले मन्तव्यलाई जोड्नु थियो। हामी समापन कार्यक्रममा हामीले उहाँहरूलाई पनि जोड्नेछौँ र हाम्रो अगाडि धेरै वक्ता साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले जोड्नेछौँ। अहिले हामीलाई समयको पाबन्दीको कारण हामी र्यालीमा सहभागी हुनको निम्ति तपाईँ सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो अब रुटको बारेमा साथीहरूले बताइसक्नु भएको छ। सबै साथीहरू यो र्यालीमा उपस्थित हुनको निम्ति फर्मेसनमा आफ्नो टोलीलाई फर्मेसनमा जुटाउनको निम्ति म हार्दिक अनुरोध र अपिल गर्दछु।
बाइक र्याली सकाएर कुलमान घिसिङज्यू फर्किँदै हुनुहुन्छ।